राजनीतिमा तपाईँलाई मैले के भने गणतन्त्र भन्ने बित्तिकै राजावादी बिच्किने, राजावादी भन्ने बित्तिकै गणतन्त्र बिच्किने, त्यो किन आयो? त्यो आवश्यकतै छैन। अब मैले एउटा नयाँ कन्सेप्ट दिएँ। मैले आज 16 वर्षदेखि के भनिआएको छु भने नेपाल बचाउने हो, नेपाल राख्ने हो, यो विश्वको चाहिँ नि मतलब के भने भूगोलको चाहिँ मतलब उसमा म्यापमा नेपालको नक्सा राख्ने हो, नेपाली झन्डा कायम गर्ने हो भने हामीलाई राज संस्था चाहिन्छ। यदि राज संस्था तपाईँले चाँडो ल्याउनु भएन भने नेपाल समाप्त भयो, त्यो सम्झिनुहोस्,
ए राजा बिना नेपाल समाप्त हुन्छ।
समाप्तै हुन्छ। अहिले देख्नु भएन समाप्त भएको, यो के हो त? यो आज राजाले छोडेपछि तपाईँको करिब करिब 22 खर्ब रुपियाँ त ऋण आइसक्यो। उद्योग के गर्यो त 22 खर्बको? कुनै मतलब उद्योग खुल्यो,
विकास निर्माण गरेका छौँ भन्नुभएको छ उहाँहरूले।
विकास के ल विकास कतिजना मान्छे जागिर पायो बताउनुहोस् न।
भ्यू टावर बनेका छन् यति बेला देशैभरि, पुल पुलेसा बनेका छन्, बाटाघाटा बनेका छन् भन्नुभएको छ उहाँहरूले, स्कुल बनेका छन्, ओडा कार्यालयका भवन सिंहदरबार जत्रा बनेका छन्, गाउँ गाउँमा सिंहदरबार पुगेको छ।
ठिक त। अब सुन्नु न, अब त्यहाँ गाउँ गाउँबाट चुनिएका मान्छे पञ्चायती टाइममा निःशुल्क सेवा गर्थे, अहिले मोटरसाइकल चढेर तलब खान्छन्, त्यति फरक, सबै सेवा भयो।
ए आज पनि पञ्चायतभन्दा फरक छैन।
पञ्चायत भन्न बहुत भ्रष्टाचार छ गाउँ गाउँमा चाहिँ म त के भने सिंहदरबार भने गाउँ गाउँमा भ्रष्टाचार भने हो त्यो कुरा, त्यो
ए भनेको हिजो सिंहदरबारमा भ्रष्टाचार हुन्थ्यो,
किन नहुनु? भ्रष्टाचारै नहुने ठाउँ त कोही विश्वमै छैन। तपाईँ कस्तो कुरा, सानो वा ठुलो, देखिने वा नदेखिने,
आज जस्तो हुन्थ्यो कि हुन्थेन?
आज जस्तो त पोसिबलै थिएन कुनै पनि देशमा भएको छैन। आज जस्तो कुनै पनि देशमा, अहिले नेपालमा यस्तो भ्रष्टाचार छ कुनै पनि देशमा भएको छैन यत्रो भ्रष्टाचार त। हेर्नुहोस् है, रोयल नेपाल एयरलाइन्स हेर्नुहोस्, हात जहाजै खाइदिएछन्, उहाँ इन्डस्ट्री हेर्नुहोस् मेसिनै खाइदिएछन्, जग्गा हेर्नुहोस् जग्गै खाइदिएछन्। अब कति खाने भने
अझै अगाएका छैनन् शासकहरू।
अझ अगाएका छैन यिनीहरू त। त्यसैले यो गणतन्त्रको नाउँमा हेरै राजा आउला, राजाले टाउको उठाउला, गणतन्त्र चाहिन्छ हामीलाई भनेर यता तर्साउने, आफू चाहिँ नि भ्रष्टाचार गर्ने, यिनीहरूको काम यही देखियो।
जस्तो तपाईँले यसैलाई म थोरै जोडेँ, संसदवादी राजावादी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीले सिंहदरबारभित्रै एक किसिमको वितण्डा गरे, त्यहीभित्र नाराबाजी गर्न थाल्यो, त्यो ठिक हो?
अब उनीहरूले निषेधित क्षेत्रमा गर्छु भनेको, अब कायरहरू रहेछन् तिनीहरू, निषेधित क्षेत्र यही हो भनेर त्यहीँ उठायो। अब त्यो त भएन नि, निषेधित क्षेत्र भनेर त आउनु पर्ने क्षेत्रमा, त्यो त अफिस भयो नि, अफिस एरिया भयो नि, त्यो त त्यो एकदम एकदम त्यो त एउटा स्टन्ट नै देखियो।
भएन। यो सस्तो लोकप्रियताको लागि स्टन्ट भएन।
किनभने नि उनीहरूले के भनेको थियो भने निषेधित क्षेत्रभित्र हामी अब ऊ तोड्छौँ, निषेधित क्षेत्र तोड्छौँ, उहाँको भनाइ त्यो थियो। अब उहाँ त मतलब के भने सिंहदरबारभित्र उहाँको अफिस हो, उहाँ अफिसमा जानुभयो, अनि त्यो अफिसमा बसेर चाहिँ मतलब के पम्पलेट निकालेर निषेधित क्षेत्र तोडे त भएन। निषेधित क्षेत्र तोड्न त उहाँ त के भने आइपुग्नु पऱ्यो भने संसद भवनको छेउमा आइपुग्नु हो, तोड्न।
दुर्गा प्रसाई जस्तो हुनु पर्यो निषेध क्षेत्र तोड्न।
दुर्गा प्रसाई जस्तो पनि नभन्नुहोस्, मान्छे नजोड्नुहोस् न। तपाईँको चाहिँ के भने जहाँ जहाँ निषेधित क्षेत्र यिनीहरूले घोषणा गरेको थियो प्राइम मिनिस्टर,
तर निषेध क्षेत्र तोड्ने कुरा त अराजकता होइन,
अराजकता त कानुनको लागि अराजकता हो उनीहरूको, होइन होइन, उनीहरूको लागि त मतलब के भने ड्युटी पनि त हो नि, कर्तव्य होइन।
राज्य विरुद्धको द्रोह लागेको छ आज हेर्नुहोस्।
जस्तो अहिले मैले बोलिरहेको छु नि, यो मतलब के भने व्यवस्थामा बसेका सबै मन्त्री प्रधानमन्त्रीहरू भ्रष्ट छन् भन्नु गैर कानुनी कुरो हो नि त, मैले भन्नु हो नि, मलाई पनि मुद्दा लागिसक्छ नि, तर त भनिरहेको छु त मैले, किन भनेको छु मसँग प्रमाण छ। भोलि उनीहरूले चाहिँ मतलब के प्रमाण देखायो भने म प्रमाण देखाउन सक्छु,
ए सबैको प्रमाण छ तपाईँसँग?
किन नहुनु?
को कसको प्रमाण छ?
जतिको छ कतिको छ चाहियो मुद्दा मात्र तपाईँको चाहिँ सर्वोच्चमा कतिवटा दायर गरेका थिएँ। गिरिजाप्रसाद कोइरालाले 59 करोड तिर्नुपर्छ भनेर मुद्दा दायर गरेका थिए, त्यो मुद्दै डिसमिस भयो होइन। कैयौँ चाहिँ तपाईँको चाहिँ मुद्दाहरू चाहिँ मैले प्रष्ट रूपमा दायर गरेको छु लिगल उसमा वेमै। त्यसको अतिरिक्त मसँग रेकर्डहरू छन् जो कुरो म बोल्न सक्छु, होइन भने छानबिन गरोस्। त्यस कारण त म भ्रष्ट भन्छु यिनीहरूलाई, यो छोडिदिनुहोस्, यो चाहिँ छोडिदिनुहोस्। मैले अहिले भन्न खोजेको कुरालाई कन्टिन्यू गरौँ। त्यो कुरा के हो भने तपाईँलाई मैले एउटा नयाँ सन्देश दिन खोजेको, तपाईँको माध्यमद्वारा, तपाईँको मिडियाको माध्यमद्वारा नयाँ सन्देश। यहाँ के भयो भने तपाईँको गणतन्त्रदेखि राज संस्था, राज संस्थावादी डराउने, राज संस्थावादीदेखि गणतन्त्र। अब मैले चाहिँ नि अहिले एउटा कन्सेप्ट डेभलप गरेँ भने म एउटा 78 वर्षको सचेत नागरिक, मैले राणाकालको शासन व्यवस्थादेखि लिएर त्यसपछिका मतलब के भने प्रजातान्त्रिक व्यवस्था, त्यसपछिका पञ्चायतका व्यवस्था, त्यसपछिका बहुदलका व्यवस्था, त्यसपछि यो चाहिँ तपाईँ अराजक व्यवस्था, त्यही त अराजक व्यवस्था भनिसकेँ त तपाईँलाई,
कहाँ अराजक? गणतन्त्र हो यो। गणतन्त्र हजुर अराजक भन्ने?
त्यही त अराजक व्यवस्था है, मैले बिहोरिसकेँ है।
त्यस कारण अब चाहिँ तपाईँको नेपालको हितको लागि, नेपाली समाजको हितको लागि, नेपाली समाजलाई चाहिँ अब उत्थान गर्न र तपाईँको चाहिँ यसलाई कन्टिन्यू गराउनुको लागि एउटा प्रिन्सिपललाई सबैले स्वीकार गर्नुपर्छ। त्यो के हो भने राज संस्था सहितको गणतन्त्र,
राज संस्था सहितको गणतन्त्र।
सहितको गणतन्त्र। यो एकदम लेख्नु होला। भरतजङको पहिलो चाहिँ नि मतलब के भने ऊ के छ भने राज संस्था सहितको गणतन्त्र स्थापना।